यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दा इन्भेन्ट्री इन्फोभित्र रहेको स्टक आइटम्सलाई चाहिँ कसरी क्रिएट गर्छौँ भन्ने कुराहरू हेर्छौँ है त। अब इन्भेन्ट्री भन्ने बित्तिकै हामीसँग के हुने भयो, कुनै पनि सामानहरू हामीले किनेर लिएर आएको सामानलाई इन्भेन्ट्रीमा लगेर स्टोर गर्ने कुराहरू हुन्छ है त। अब हिजोको क्लासमा हामीले के गर्यौँ, इन्भेन्ट्रीभित्र मल्टिपल कुराहरू छ, त्यसमध्ये चाहिँ युनिट अफ मेजर भन्ने कुराहरूलाई हेऱ्यौँ है। यसले के गर्ने रहेछ भन्दा कुनै पनि स्टक्समा सामानहरू राख्ने छ भने त्यो सामानको चाहिँ युनिट्सहरू हुन्छ है। जस्तै कुन चाहिँ युनिट्समा चाहिँ त्यो सामानलाई चाहिँ बेच्ने या कुन चाहिँ सामान चाहिँ त्यसको युनिट्स हुन्छ भन्ने कुराहरू चाहिँ हामीले युनिट अफ मेजर्समा लगेर स्टोर गराएर राख्यौँ है। जस्तै अब मैले सामानहरू किलोमा किन्छु भनेदेखि त्यसको युनिट्स मैले केजी बनाएँ है, ग्राममा बेच्छु भने ग्राम बनाएँ। अब त्यसै गरी लिटरमा कुनै सामान बेच्छु भने लिटर बनाउन सक्छु है। अब जस्तै कुनै पनि कपडा रिलेटेडको छ जुन चाहिँ मिटरमा जान्छ भनेदेखि त्यस्तोलाई मिटर बनाउन सक्छु है। कुनै पनि अब डजनमा जाने खालको छ, दर्जनमा जाने खालको सामानहरू छ भने त्यसको मेजरलाई मैले डजन बनाउन सक्छु है। अब त्यस्तो त्यस्तो युनिट्सहरूलाई चाहिँ मैले युनिट अफ मेजरमा लगेर हाल्न सक्छु है। अब त्यही युनिट अफ मेजर्समा हालिसके पछाडि अब मैले के गर्न सक्छु, स्टक आइटम्सलाई क्रिएट गर्न सक्छु है। अब स्टक आइटम्स भनेको के भन्दा हामीले कुनै पनि इन्भेन्ट्रीमा राख्नुपर्ने सामान है, कति छ त्यो सामानहरू, के के सामानहरू राख्छौँ त्यो कुराहरू हामीले के गर्छौँ, स्टक आइटममा लगेर राखिदिन्छौँ, ठिक छ। स्टक आइटम्समा गएर क्रिएट हेर्दाखेरि हामीसँग के हुन्छ, सिङ्गल आइटम्स बनाउने हो कि मल्टिपल आइटम्स बनाउने हो भन्ने कुराहरू यसले दिने भयो है। जस्तै यहाँनिर के छ, कुनै पनि त्यही पहिलाको जस्तै हामीसँग स्टकहरू के अरे लेजर बनाउँदाखेरि, ग्रुप बनाउँदाखेरि जस्तो कुराहरू थियो त्यही कुराहरू यसैमा पनि त्यही चाहिँ छ है। क्रिएट, डिलिट र अल्टरको अप्सन्सहरू छ। अब सुरुमा हामी के गरौँ, सिङ्गल स्टक्सबाट एउटा स्टक क्रिएट गरौँ है त। क्रिएटमा जाउँ, त्यस पछाडि क्रिएट गर्दाखेरि हामीसँग यस्तो खालको इन्टरफेस आउँछ है। यसमा हामीले के गर्नु पर्यो, अब मैले इन्भेन्ट्रीमा कस्तो सामानहरू राखिरहेको छु त्यो सामानहरूको चाहिँ मैले के गर्नु पर्यो, यहाँनिर स्टक्समा चाहिँ यहाँनिर सामानहरू राखिदिनु पर्यो है, नामहरू एड गरिदिनु पर्यो है। अब जस्तै मैले अब अहिलेलाई के गर्न सक्छु भन्दा इक्जाम्पलको लागि म दुई तिनवटा आइटमहरू यसमा इन्भेन्ट्रीमा क्रिएट गरेर राख्छु है त। अब पहिला सुरुमा मैले के गर्छु, मेरो एउटा चामलको पसल छ, चामलको पसल भएको भएर मैले के गर्नु पर्यो, चामललाई यहाँनिर हाल्नु पर्यो, ठिक छ। अब चामललाई मैले हाल्नको लागि मैले के गरेँ, नाम राख्थेँ यसको राइस भनेर, ठिक छ। अब यो राइस राख्थेँ, अब यसको अलायस कुनै छ भने राइस राख्थेँ मैले यसको नाम, अनि यसको अब कुनै अलायस छ भनेदेखि मैले के गर्न सक्छु, मैले यो राइस पहिला नै इन्स्टल गरिसकेको रहेछु, त्यही भएर यहाँनिर एरर फालिरहेको छ है। अब जस्तै मैले के गरेँ, विट राख्थेँ, ल विट राख्थेँ। अब विटलाई मैले के गर्न सक्छु, विटको कुनै अलायस राख्न सक्छु, ठिक छ। अलायस भनेको यसैको अल्टरनेटिभ नामहरू भयो, ठिक छ। अब अन्डरमा के हुन्छ, जहिले पनि यहाँनिर लिस्ट अफ ग्रुपहरू बनाएको हुन्छ। हामीले कुनै ग्रुप बनाएको छ भने त्यो ग्रुपहरू यहाँ देखिने भयो। अब अहिले बाई डिफल्ट प्राइमरी मात्रै छ, त्यही भएर प्राइमरी नै चुज गरेर सेलेक्ट गरेको छ है। अब यसमा मल्टिपल अर्को कुनै कुनै लिस्ट अफ ग्रुप बनाएको छ भने यहाँनिर आफूले त्यो यहाँनिर डिस्प्ले गर्न सकिन्छ है। अब अहिले बाई डिफल्ट प्राइमरी छ, मैले त्यही भएर यसलाई केही पनि चलाइनँ, ठिक छ। अब यहाँ युनिट्स सोध्यो है। अब युनिट्समा अब हामीले हिजोको क्लासमा बनाएको जस्तै युनिट्सहरू यहाँनिर देखिरहेको छ है। अब अहिले हामीले के बनायौँ, विट भन्ने एउटा इन्भेन्ट्री बनाएको छौँ। यो इन्भेन्ट्रीमा अब मैले के गरेँ, यो युनिट्समध्ये कुनै एउटा युनिट चुज गर्नुपर्ने हुन्छ है। अब मैले विटलाई केमा बेच्छु भन्दाखेरि किलोमै बेच्छु भने त्यही भएर मैले यसमा केजीमै लगेर यसलाई स्टोर गरिदिन्छु, ठिक छ। अब यो रेट अफ ड्युटीलाई अहिले मैले केही पनि राखिनँ, जिरै राखेर खाली राखेर छोडिदिएँ। र यसको ओपनिङ ब्यालेन्सहरू पनि राख्न सकिन्छ र अहिलेलाई मैले केही पनि नराखिकन यतिकै एक्सेप्ट गराएँ, ठिक छ। अब के भयो, मेरो इन्भेन्ट्रीमा वेट भन्ने स्टोर भइसकेको छ है। अघि यहाँनिर तपाईँले देख्नु भएको होला, यहाँनिर एरर जस्तो आइरहेको थियो। त्यो चाहिँ किन भन्दाखेरि मैले कुनै पनि इन्भेन्ट्रीमा पहिला बनाइसकेको सामान फेरि स्टोरमा एड गर्न लाग्यो भनेदेखि चाहिँ त्यसले चाहिँ के गरिदिन्छ, एरर फालिदिन्छ है।
यो अहिले मैले बनाइरहेको भने मैले इन्भेन्ट्रीमा राखिरहेको सामानको नाम मात्रै भयो है, के के इन्भेन्ट्री मैले राख्छु भन्ने कुराहरू भयो है। इन्भेन्ट्रीमा मैले स्टकमा क्वान्टिटी कति राख्छु भन्ने कुराहरू मैले डिफाइन गरेको छैन यसमा। त्यही भएर चाहिँ के हुनसक्छ, यसमा मैले जे पनि स्टकहरू एड गर्छु त्यो चाहिँ के हुनु पर्यो, इन्भेन्ट्रीमा एउटा मात्रै हुनु पर्यो है, मल्टिपल त्यही नामको हुनु भएन है। अब मैले फेरि यसमा यहाँनिर विट राखेँ भनेदेखि अब यसले यहाँनिर एरर फालिदिन्छ कि name already exist enter the different name भनेर फालिदिन्छ कि, ठिक छ। हो, यो चाहिँ अघि मेरोमा अघि राइस बनाउँदाखेरि पनि आएको थियो, किनभने मेरो पहिल्यै त्यो नामको स्टोर भइसकेको थियो, ठिक छ, त्यही भएर त्यो भयो। अब मैले अहिले के गरेँ, एउटा अर्को पनि एउटा इन्भेन्ट्रीमा बनाउन लागेँ है। अहिले के गरेँ, राइस भन्ने बनाएँ, विट भन्ने बनाएँ। एउटा मेरो अर्को पनि मैले के गरेँ, अब इन्भेन्ट्रीमा सामान बेच्न लागेँ, जुन चाहिँ मेरो के छ, पिस रिलेटेडको सामानहरू मैले बेच्छु, ठिक छ। जस्तै मैले के गरेँ, अब त्यो सामानहरूलाई जोख्नको लागि मैले के गरेँ, वेटिङ मेसिन राखेँ मैले, ठिक छ। वेट मेसिनहरू होला त्यो है। अब वेटिङ मेसिन्सहरू होला, त्यो वेटिङ मेसिन्सहरू चाहिँ के गर्न सकिन्छ, हाम्रो पिसको हिसाबमा जान्छ नि त, त्यो न किलोमा जान्छ न ग्राममा जान्छ, ठिक छ। त्यही भएर मैले के गरेँ, अब यसको युनिट्समा मैले गएर पिस हाल्नुपर्ने हो, तर मसँग के छ, युनिट्समा त जम्मा ग्राम र केजी मात्रै छ, पिस छैन नि त। अब त्यो भए पछाडि मैले दुईवटा कुरा गर्न सक्छु, के भन्दा एउटा यसलाई मैले लेखिरहेको कुरालाई काटेर ब्याक गएर फेरि युनिट्समा गएर युनिटलाई एड गरेर अनि फेरि यहाँ आएर वेटिङ मेसिनलाई एड गर्न सक्छु एउटा कुरा है। अब त्यो नगर्ने हो भनेदेखि चाहिँ यसले पनि के गरेको छ, हामीलाई अप्सन्स दिएको छ, सिधै नयाँ एउटा युनिट्स बनाउनु पर्यो भने हामीले किबोर्डमा अल्टसँग सी थिच्यौँ भनेदेखि के गर्छ, यसले सिधै त्यही पेजमा पुऱ्याइदिन्छ है, जुन चाहिँ हामीले के गरिरहेको छौँ युनिट क्रिएसन्सको पेजमा पुऱ्याइदिन्छ, अनि यहाँबाट हामीले युनिटलाई फेरि क्रिएट गर्न सकिन्छ है। अब अहिले हाम्रो रिक्वायरमेन्ट अनुसार के चाहियो, हामीलाई पिसेस चाहियो हैन। त्यही भएर मैले के गरेँ, पिसिएस भनेर राख्थेँ एउटा, पिसिएस, यो भनेको पिसेस भयो हैन। कति पिसमा बेच्ने त हामीले, पिसमा बेच्ने हो हैन। अनि मैले के गरेँ, युनिटलाई त्यत्तिकै राखेँ, वाइ गर्दै के भयो, अब मैले त्यो सेभ गर्दा साथ के भयो, यहाँनिर युनिट्स पिसिएस भनेर आयो, अटोमेटिक आयो, ठिक छ। अनि फेरि यसमा ट्याब गरेँ, क्वान्टिटी ओपनिङ क्वान्टिटी पनि मैले राखिनँ, यतिकै राखेर मैले एस गरिदिएँ। यो गरिसकेपछि मेरो अर्को पनि नयाँ एउटा इन्भेन्ट्रीमा एउटा स्टक एड भयो, ठिक छ। अब यो कुरालाई मैले क्लोज गरेँ, क्विट गरेर यसको डिस्प्लेमा गएर हेरेँ भने मसँग यहाँनिर तिनवटा कुरा देख्यो, जस्तै राइसमा गराएर रहेछु, विट गराएर रहेछु र वेटिङ मेसिन गराएर रहेछु मैले, ठिक छ। हो, यसरी मैले के गर्न सक्छु, स्टकमा आइटम्सहरूलाई एड गर्न सक्छु है। अब यसमा केही कुराहरू बिग्रेको छ भने अल्टरमा गएर त्यही गर्नु मिल्यो है। जस्तै राइसलाई मैले अब चेन्ज गर्नु पऱ्यो भने राइसलाई मैले अब राइसेस बनाउनु पऱ्यो है। जस्तै राइसेस बनाउनु पऱ्यो भने यहाँ जाने, राइसेस लेख्ने, त्यस पछाडि यहाँनिर एक्सेप्टमा जाने, एक्सेप्टमा गएर यसलाई चेन्ज गरिदियो भने यो राइसेस भयो, ठिक छ। यसरी के गर्न सकिन्छ, हामीले आइटम्सहरूलाई एड गर्न सकिन्छ, अल्टर गर्न सकिन्छ। अब यसरी डिलिट गर्नु पऱ्यो भने फेरि यसैमा जाने, अल्टरमा जाने, पहिला यहाँनिर के हुन्छ, अल्टरमा जाने, इन्टर गर्ने, कुन चाहिँ आइटम्स हो त्यो चुज गर्ने, अनि डिलिट विटमा गएँ म होइन। त्यस पछाडि के गर्नु पऱ्यो, यो डिलिट अप्सनमा थिचे पनि हुन्छ, नभए अल्टसँग डी थिच्दा नि भयो है। यसरी डिलिट गर्न सकिन्छ। अब यही कुराहरू हो। अब हाम्रो मल्टिपलमा पनि त्यही कुराहरू लागु हुन्छ। जस्तै क्रिएटमा गएँ, स्टक आइटम्सहरू नयाँ क्रिएट गर्नुपर्ने हो, कुन ग्रुपमा हाल्ने त त्यसलाई भन्दाखेरि अब मैले कुनै कुनै ग्रुप अन्डरहरू बनाउन सकेला होइन। अब यसमा अहिलेलाई मैले के गरेँ, यहाँनिर नम्बर अफ ग्रुपमा चाहिँ अल आइटम्स राखेँ मैले अहिले है। त्यस पछाडि यहाँनिर ट्याब गरेँ भनेदेखि अब यहाँनिर मैले आइटम्सहरू राख्न सकिन्छ है। जस्तै अब मैले के गरेँ, पिसेसहरू बनाउनु पऱ्यो। जस्तै कुनै पनि अब मैले के गरेँ, अब विट जस्तै बार्ली गरेँ मैले है, बार्ली हाल्नु पऱ्यो। अन्डर कुन चाहिँ युनिटमा जान्छ, यो भनेको लिस्ट अफ ग्रुपमा प्राइमरीमै जाने भयो, यसरी प्राइमरी चुज गरिदिने। त्यस पछाडि युनिट अफ ग्राम भनेको छ है, युनिट्समा चाहिँ के गर्ने, यहाँनिरबाट कुनै युनिट चुज गर्दा नि भयो, नभए यसमा पनि अल्ट र सी गरेर हामीले के गर्न सकिन्छ, नयाँ ग्रामहरू क्रिएट गर्न सकिन्छ है त। अब यसलाई मैले के गरेँ, ग्राममा गर्नुपर्ने थियो, मैले ग्राममा नगरिकन अब यसलाई अब मैले केमा गरेँ, ग्राम पनि भइसक्यो, किलो पनि भइसक्यो है। अब मैले टनमा गरिदिएँ यसलाई, टन भनेको 100 किलोको एक टन है। अब यसलाई मैले के गरेँ, टनमा हालिदिएँ अनि TON टनै हालिदिएँ है। अब यसमा चाहिँ अघि मैले युनिटको कुराहरूमा भन्दा छुट्याएको छु है। जस्तै यसमा चाहिँ के हुन्छ, फर्मल नेम भनेको त्यस्तो म्यान्डेटरी छैन है, जति चाहिँ सिम्बोल भन्ने म्यान्डेटरी छ। हामीले सिम्बोल चाहिँ राख्नै पर्यो, तर फर्मल नेम चाहिँ नराख्दाखेरि पनि सिम्बोलले मात्रै काम गर्छ है। त्यसै भएर हामीले के गर्न सकिन्छ, सिम्बोल मात्रै लेख्ने हो भनेदेखि चाहिँ फर्मल नेम नै हामीले सिम्बोलमा लेखिदिन पनि मिल्छ, ठिक छ। यसलाई मैले टन टन नै लेखिदिएँ, यसलाई त्यतिकै छोडिदिएँ र मैले ट्याब गरेर यसलाई मैले के गरेँ, अल्ट एक्सेप्ट गरिदिएँ यसलाई, ठिक छ। एक्सेप्ट गरिदिएँ। बारले गरेँ, त्यस पछाडि ट्याबमा गएँ, प्राइमरी हालेँ, त्यस पछाडि युनिट्समा गएँ, कन्ट्रोल सी अल्ट सी गरेर एउटा मैले के गरेँ, टन हालेँ, त्यस पछाडि फेरि ट्याबमा गएँ,